यो 79मा त एक नम्बरको पार्टी भयो नेपाली कङ्ग्रेस। अरू नर्मली हेऱ्यो भने त उसले सञ्चालन गरेर पुग्थ्यो नि त। तर यसो हेर्दाखेरि तपाईँ देख्नुभएछ झन् झनै थर्ड र पछाडिका चाहिँ पार्टीहरूले चाहिँ सत्ता सञ्चालन गरे धेरै। त्यसले गर्दा के भयो भने चाहिँ अझ त्यसपछि के भयो भने जुन हिसाबले चाहिँ जुन मर्मले एउटा संविधानलाई सम्मान गर्दै अगाडि बढेर काम गर्ने सट्टा उहाँहरू के गर्नु भने आफू मात्रै सबै चिज हुँ भन्ने खालको देखाउन थालेपछि यो परिस्थिति आयो।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं गैर सरकारी संस्था समन्वय विभागका प्रमुख हुनुहुन्छ। उहाँ सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी आज हामीसँग डाक्टर रणबहादुर रावल हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी नेपाली कङ्ग्रेसले अहिले विभिन्न समयमा विभिन्न अभियानहरू समुदायसँग पुग्ने गरी विभिन्न नामाकरण गरेर अहिले अभियानहरू चाहिँ सञ्चालन गरिरहेको छ पार्टीभित्र आन्तरिक रूपमा। र विशेष गरी पछिल्लो समय जुन अहिले वर्तमान सत्ता समीकरण छ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको, ती दलहरूको सत्ता समीकरणलाई सघाउ पुर्याउने र तल्लो स्तरसम्मै संयन्त्रहरू मजबुत बनाउने, सरकारका गरेका काम कारबाहीलाई चाहिँ जनतामा पुर्याउने उद्देश्य लगायतले चाहिँ अहिले विभिन्न संयन्त्रहरू पालिका स्तरसम्म पुर्याएको छ। जुन सङ्घ हुँदै प्रदेश हुँदै पालिका स्तरसम्म पुर्याइरहँदा विशेष गरी यो संयन्त्रको औचित्यमाथि प्रतिपक्षी दल लगायतले पनि आवाज उठाइरहेका छन्। यसको वास्तविकता के हो? वास्तवमै सरकार विभिन्न फेरबदल भइरहँदा, जुनसुकै पार्टीको पनि सरकार भइरहँदा जनजीविकाका सवालमा भने हरेक पार्टीका सरकारहरू चाहिँ चुक्दै आएका छन्। वास्तवमा अबका राजनीतिक दलहरूको हुनुपर्ने एजेन्डा के हो, यावत विषयमा आज हामी संवाद गर्छौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत छ डाक्टर साहब।
ए धन्यवाद सर, जनार्दनजी धन्यवाद सर।
अब हेर्नुहोस् त, अहिले दुई ठुला राजनीतिक दलहरू लगायत अहिले चाहिँ संसदमा चाहिँ सरकार, यहाँहरू सरकार पक्षमै हुनुहुन्छ, नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा सरकार बन्दै गर्दा अहिले विभिन्न खाले आरोप लाग्दै आइरहेका छन्। अब यसमा सबैभन्दा बढी यहाँहरूलाई चाहिँ आरोप लाग्दै आइरहेको विषय, एकातिर सरकार त बनाउनु भयो ठिक छ, मिलेर चाहिँ सरकार बनाउने कुरामा यो चाहिँ यो व्यवस्थाकै रूपमा रहेर सरकार बनिसके पश्चात पनि फेरि त्यो चाहिँ एकै ठाउँमा छ भनेर देखाउनु पर्ने, यो संयन्त्र बनाउनु पर्ने, यो चाहिँ किन आइलाग्यो, यो कसका डरले चाहिँ यो संयन्त्र बनाउनु पर्यो भनेर चाहिँ प्रश्न गरिरहेका छन्। यो किन बनाउनु परेको हो डाक्टर साहब, यहाँको बुझाइ के छ?
अब जनार्दनजी विशेष गरी मलाई बोलाउनु भयो, यसको लागि विशेष हाम्रो टिभी टुडे लगायत यहाँको टिम यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मूल कुरा अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जो राष्ट्रिय सहमतिको सरकार जो बन्यो, तपाईँले गत असार महिनामा बनेको हो र 7 बुँदे सहमतिका साथ हामीले बनेको हो। र यसको मूल ध्येय चाहिँ तपाईँलाई थाहा छ, अब दुइटै पार्टी अब नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले, अब नेपालको सबभन्दा ठुलो पार्टी अहिलेको यो 79 पश्चातको नेपाली कङ्ग्रेस नै हो। त्यसपछि यो खास गरेर प्रतिपक्षको रूपमा रहनुपर्ने नेकपा एमाले हो। तर देशको परिस्थिति, नेपालको संवैधानिक एउटा चाहिँ परिस्थिति अनुसार यो जहिले पनि यो अहिलेको संविधानमा राम्रा पक्ष धेरै हुँदा हुँदै पनि एउटा के देखियो भने गठबन्धन बिनाको सरकार नहुने जस्तो वातावरण अहिले सिर्जना भयो। विगतको अनुभव 72 साल 74 साल पश्चातको हेर्दाखेरि त्यो देखिसकेपछि यो बाध्यात्मक हिसाबले चाहिँ समीकरण भएको हो, यो नेचुरल प्राकृतिक समीकरण त होइन। अब रह्यो कुरा के भने अब संविधान त हामीले ल्यायौँ, 2072 को संविधान धेरै लामो सङ्घर्ष पश्चात आयो। त्यत्रो चाहिँ द्वन्द्वहरू सिर्जना गर्ने माओवादी लगायत तिनीहरूलाई पनि सही ट्र्याकमा ल्याएर अहिले सबैको साझा भनेर हामीले बनायौँ। यत्रो बहुमतका साथ यो पारित पनि भयो। अब त्यसलाई कार्यान्वयन पनि गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले अहम भूमिका निभायो, आफू पछाडि परेर पनि संविधानलाई कार्यान्वयन गर्ने काम गर्यो। अब रह्यो कुरा के भने सबभन्दा ठुलो कुरा अब के भने तपाईँले भने जस्तो जति गठबन्धन हो, जति सरकार बन्यो भने सबको सरकारको मूल ध्येय के भने जनतालाई प्राथमिकता राखेर, देशलाई प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि अब कुनैको सरकार जो चाहिँ बहुमतको सरकार नआउन साथै समस्या पर्न थाल्यो। अनि के भन्दाखेरि आफ्नो मूल एजेन्डा भन्दा पनि सरकार कसरी बनाउने, सरकार बनेपछि के कसरी राम्रा कामहरू जनताको पक्षमा, देशको पक्षमा गर्न सकिन्छ।
जनताको सामाजिक पक्षमादेखि लिएर आर्थिक पक्षदेखि लिएर त्यो बारेमा चाहिँ बहुत गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। त्यसै अनुसार यो चाहिँ अहिले चाहिँ हामीले यो प्रतिपक्ष र सत्तापक्ष हुँदाहुँदै पनि दुईटा ठुला दलहरूको बिचमा सहमति भएको जो तपाईँले भनिहाल्नुभयो। जो पहिलो नम्बरमै एउटा के हो भने राष्ट्रिय सरकार बनाऊ। अब राष्ट्रिय सरकार बनाइसकेपछि जस्तो संविधानको धारा चाहिँ 76(2) अनुसार चाहिँ राष्ट्रिय सरकार बनेको, त्यसमा केवल दुईटा दल मात्र होइन, त्यो दुईटा दल र अरू दलहरूलाई पनि त्यहाँ समाहित गरेर लाने भन्ने कुरा हो। त्यसपछि त्यो आइसकेपछि दोस्रो मुद्दा, महत्त्वपूर्ण मुद्दा के थियो, संविधानमा जहाँ समस्याहरू छ यत्रो कार्यान्वयन गर्ने सन्दर्भमा के समस्या देखियो भन्दाखेरि बहुमतको सरकार नबन्ने परिस्थिति भएपछि केही नीतिगत रूपमा केही चाहिँ ऊहरू सुधार गर्नु पर्यो भने, संशोधन गर्नु पर्यो भन्ने सन्दर्भमा त्यो एउटा मेजर मुद्दा राखेर त्यहाँ पनि गरियो। र त्यसपछि अर्को अब त्यति मात्रै गरेर भएन कि अब जनताले त अपेक्षा के, भोट दिएको छ, जिताएको छ, अब जनतालाई त मतलब भएन को जित्यो के जित्यो, जितिसकेपछि त जनताको पक्षमा काम गर्नु पर्यो। देशको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको बेला छ, त्यस कारण चाहिँ अर्थतन्त्रलाई सुधार गर्ने हिसाबले साझा विकासका कार्यक्रमहरू र विशेष गरी तपाईँको चाहिँ सुशासनका कुराहरू, अब जो देशमा साह्रै मौलिक अवस्थामा छ कुशासन, त्यसलाई सुशासन सही ढङ्गको चाहिँ र होस् भन्ने हिसाबले त्यसलाई पनि प्राथमिकता दिने भन्ने कुराहरू भयो। त्यसपछि राष्ट्रिय सरकारको नेतृत्व चाहिँ गर्ने दुईवटा पार्टी भए पनि दुईवटा पार्टीभित्र सहमति के भने सुरुमा जो नेकपा एमाले गरोस् न 2 वर्ष, तत्पश्चातको जो चुनाव हुन्जेलसम्म नेपाली काङ्ग्रेसले गरोस् भन्ने सहमति एउटा भयो। त्यसै न्यूनतम साझा कार्यक्रमहरू पनि हामीले चाहिँ जस्तो अब सबैको आफ्नो एजेन्डा छ, नेकपा एमालेको आफ्नो एजेन्डा छ, काङ्ग्रेसको आफ्नो एजेन्डा छ, जनताहरूलाई यो हामी गर्छौँ भनेको छौँ, सबैले भनेको छन्, तर आफ्नो वैचारिक हिसाबले केही भिन्नता भए तापनि त्यो अनुसार न्यूनतम साझा कार्यक्रमहरू सबैलाई दुइटै पार्टीलाई जोडिने र जसले गर्दा जसो सुशासनको हकमा एक नम्बरमा चाहिँ हामीले चाहिँ देशमा मौलाएको शासन कायम गर्नुपर्छ भन्ने सम्बन्धमा, त्यस्तै केही बृहत योजनाहरू तल स्थानीय तहसम्मका त्यस्ता कुराहरूमा चाहिँ सहमति गर्ने भन्ने कुराहरू हो। त्यसपछिको अर्को विशेष गरेर हामीले चाहिँ त्यहाँ के सोचियो भन्दाखेरि अब चाहिँ केवल माथि मात्र होइन, अब प्रदेश लेभलकोमा पनि त्यो जुन हाम्रो साझा सहमतिका आधारमा काम गर्ने जुन गठबन्धनको छ त्यहाँ पनि पुगोस् भन्ने हिसाबले त्यहाँ पनि त्यो स्थानीय तहसम्म पनि सकभर राम्रो गरेर त्यो सबै जो एजेन्डालाई चाहिँ तलसम्म पुर्याउने र जनतालाई अनुभूति दिने खालको काम गर्ने भन्ने कुराहरूमा हामी अगाडि बढेको। त्यसमा मलाई लाग्छ यसले चाहिँ नितान्त रूपमा अरूले हेर्दाखेरि एउटा त्यति नमिल्दो गठबन्धन देखिए तापनि अब हामीले चाहिँ परिस्थिति, बाध्यात्मक परिस्थितिलाई मध्यनजर गरेर यो देशलाई अगाडि अग्रपन्थीमा राखेर जनताको पक्षमा अगाडि राखेर हामीले काम गर्नुपर्ने हुनाले यो गरेको
अब यो गठबन्धन गर्दा सुरुमा चाहिँ जसरी अब कङ्ग्रेसको नेताहरूबाट, एमालेको नेताहरूबाट बढी सुनिने आवाज चाहिँ स्थायित्व, राजनीतिक स्थायित्व, यो चाहिँ सानातिना दलहरूले चाहिँ यो अस्थिरता निम्त्याए, अब चाहिँ राजनीतिक स्थायित्व निम्त्याउँछौँ भनेर हाम्रो यो गठबन्धन हो भनिराख्नु भएको थियो, यहाँहरूले पनि भनिराख्नु भएको थियो।
मूल काम हो। सही कुरा
तर हेर्नुहोस् त नेताहरूको बोली र व्यवहार कति फरक हुन्छ। राजनीतिक स्थायित्व नै चाहेको भए यो बाँकी रहेको 5 वर्षमा पनि त थोरै समय छ, यो 5 वर्ष पुरै पनि छैन। चाहे प्रमुख दलका हिसाबले, ठुलो दलका हिसाबले कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने होइन भने नेकपा एमाले नेतृत्व गर्न दिनुपर्ने। यो सत्ता स्वार्थ छ भन्नका लागि चाहिँ राजनीतिक स्थायित्व भनिएको छ भन्ने कुरो त प्रष्ट देखिँदा देखिँदै पनि अहिलेको यो युगमा पनि जनताहरूलाई अझै पनि झुक्क्याउन सकिराख्नु भएको छ होइन।
नै। जनार्दनजी, तपाईँले बहुतै गम्भीर प्रश्न उठाउनुभयो। एउटा कुरा के हो भनेपछि राजनीति गरिसकेपछि एउटा तपाईँले भने जस्तो वास्तवमा अब टोटल्ली विश्वास गरेर अरूलाई गर्नुपर्छ भन्ने होइन। मूल मन्त्र के हो भनेपछि जनताको पक्षमा जनताको आकाङ्क्षा अनुसार काम गर्नुपर्ने हुन्छ पहिलो नम्बर। त्यो गर्ने सन्दर्भमा अब यतातिर पार्टी भयो, अब नेपालको यो 79मा त एक नम्बरको पार्टी भयो नेपाली काङ्ग्रेस। अरू नर्मली हेऱ्यो भने त उसले सञ्चालन गरे पुग्थ्यो नि त। तर यसो हेर्दाखेरि तपाईँ देख्नुभएछ झन् झनै थर्ड र पछाडिका चाहिँ पार्टीहरूले चाहिँ सत्ता सञ्चालन गरे धेरै। त्यसले गर्दा के भयो भने चाहिँ अझ त्यसपछि के भयो भने जुन हिसाबले चाहिँ जुन मर्मले एउटा संविधानलाई सम्मान गर्दै अगाडि बढेर काम गर्ने सट्टा उहाँहरू के गर्नु भने आफू मात्रै सबै चिज हुँ भन्ने खालको देखाउन थालेपछि यो परिस्थिति आयो। अब त्यस कारण चाहिँ एउटा कुरा के भने अब एमाले अथवा काङ्ग्रेसले पूर्ण तहमा चाहिँ अगाडि बढ्ने हिसाबले जस्तो काङ्ग्रेस धेरै लचकता भयो, सबभन्दा ठुलो पार्टी हुँदाखेरि 79को चुनाव पश्चात अहिले झन् नै अब 82 हुन लागिसक्यो। अब अहिले पनि हामीले के एमालेलाई अगाडि सार्यौँ, तपाईँ चलाउनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो यो सहमति बनेको हुनाले त्यसपछिको चुनावसम्ममा तपाईँहरूले पनि गर्नुहोस् भन्ने कुरा अन्डरस्ट्यान्डिङ मात्रै भएको हो।
हामी नितान्त के चाहन्थ्यौँ भने चाहिँ स्थायित्वको लागि संविधान संशोधन गरेर भए पनि र देशमा भएको जो एकदमै एउटा अप्ठ्यारो परिस्थिति छ, जो जस्तो तपाईँको धेरै कामहरू आर्थिक मामिला सम्बन्धी कामहरू, व्यवस्थापन सम्बन्धी कामहरूमा चाहिँ जुन हिसाबको एउटा मान्छेमा एउटा तिक्तता छ फैलिएको छ कुशासनले गर्दा, त्यसलाई मात्रै मध्यनजर गरेर अगाडि बढाउनु भन्दाखेरि यो चाहिँ तपाईँले भने जस्तै स्वार्थभन्दा पनि कङ्ग्रेसले त लचकता देखाएको देखिन्छ। अब एमालेका साथीहरूले पनि के भन्नु भने पहिला तपाईँहरू गर्नुहुन्छ हामी गर्छौँ भनेपछि त उहाँले दिएकै हो, त्यसपछि उहाँले के भन्यो बाँकी भागमा तपाईँहरू आइदिनु होला भनेर एउटा अन्डरस्ट्यान्डिङ मात्र भएको हो। नत्र मूल कुरा के छ भने आउँदो 84 होस् त्यसपछि चुनावहरूमा चाहिँ हामी सकभर जनताको पक्षमा काम गरेर जनताले चाहिँ सकभर अब चाहिँ कुनै पनि दल, विशेष गरी काङ्ग्रेस होस् या अर्को दल होस्, उसले चाहिँ पूर्ण बहुमतका साथ सत्ता सञ्चालन गरेर 5 वर्षसम्म स्थायी रूपले काम गर्न सक्ने वातावरणलाई हाम्रो कटिबद्ध भएर लाग्ने लाग्यो।
अब यहाँले पनि जसरी यो आफ्नो जीवनकालमा राजनीति गर्दै गर्दाखेरि यो अवस्थासम्म पुग्दै गर्दा राजनीतिको अन्तिम उद्देश्य, अन्तिम गन्तव्य भनेकै सत्ता हो
नै। यसो त अब त्यो धेरै कतिलाई लाग्दो होला। राजनीति भनेको वास्तवमा सत्ता त चाहियो चाहियो काम गर्नलाई, किन काम पनि गर्नुपर्ने हुन्छ। डेलिभरी जनतामा हामीले धेरै अपेक्षाहरू बढाएका हुन्छौँ, यो गर्छु ऊ गर्छु भनेको हुन्छौँ, आफ्ना एजेन्डाहरू लिएर अगाडि बढेका हुन्छौँ। त्यसलाई चाहिँ
किनभने यो सरकारसँग किन प्रश्न जोडिदिएको भने यो सरकार नबनुन्जेलसम्म, अहिलेको वर्तमान सरकार नबनुन्जेलसम्म कङ्ग्रेसका नेताहरूको एकदमै ठुलो आवाज, हामी चाहिँ अब 79सम्म चाहिँ कुनै पनि हालतमा यो 79 पछि अब 84सम्म चाहिँ कुनै पनि हालतमा सरकारमा जाँदैनौँ, हाम्रो इच्छा छैन, चाहना छैन भन्दा अहिले जसरी प्रतिपक्षमा रहेका दलहरूले बोलिरहेका छन् त्यो बोली यहाँहरूको सुनिन्थ्यो।
नै त्यो यसो त्यो नितान्त के भने तपाईँले हेर्नु भएको छ, काङ्ग्रेसमा जे जति भने पनि एउटा काङ्ग्रेस एउटा ऐतिहासिक लामो 7 दशकभन्दा बढी काम गरेको पार्टी हो। जनताको पक्षमा, जनता लोकतन्त्र एउटा विशेष गरी अधिकार सम्पन्न बनाउनुमा नेपाली कङ्ग्रेसको अहम भूमिका त बारेमा यहाँलाई थाहै छ। अब कुरा के आयो भनेपछि अब जब यो एक नम्बरको पार्टी हुँदाखेरि पनि सत्ता सञ्चालन गर्न नसक्ने परिस्थिति बन्यो संविधान त भनौँ, र अरू दलहरूले पनि सोच्नु पर्थ्यो के भने यसले जनताले म्यान्डेट दिएर एक नम्बर दिएपछि यसलाई अगाडि सारौँ भन्ने खालको वातावरण पनि देखिएन। त्यस कारण चाहिँ के भने अब हामी सकभर चाहिँ अहिले जबसम्म हामी बहुमतको सरकार बनाउँदैन तबसम्म जाँदैन भन्नु भित्री कुरा हाम्रो देशव्यापी रूपमा थियो, भित्री नीतिगत रूपमा पनि थियो। अब तर के भने परिस्थिति यस्तो बन्दै गयो कि जो साना दलहरूले चाहिँ झन् आफू सबभन्दा कुशासन अथवा बदमासीको पृष्ठभूमिबाट आएका साथीहरू नै सबभन्दा चाहिँ चर्को आवाजमा अगाडि आउन थाले र अरू विकास निर्माण जनताको पक्षमा भन्दाखेरि नकारात्मक भावनालाई मात्र बढाएर अरू यो ठुला दल भनेर त यी कामै छैन भन्ने खालको एउटा भाष्य निर्माण गरेर चाहिँ समग्र देशको लोकतन्त्रै नरहने खालको वातावरण सिर्जना गर्न थालेपछि यो परिस्थिति आएको हो। त्यसैले चाहिँ यो आउँदाखेरि पनि हामीले त्यसरी देखिहाल्नु भएको छ, खासै हामीलाई नै चाहियो भनेको छैन, परिस्थिति बन्यो। त्यसपछि अब दुईटा दलको ठुला दलहरूले अन्डरस्ट्यान्ड होइन तपाईँहरू पनि लाग्नु पऱ्यो यसमा भनिसकेपछि हुन्छ त अहिले पहिला तपाईँ चलाउनुहोस् त भनेको भने सदासदा देखिन्छ नेपाली कङ्ग्रेसको। त्यसैले चाहिँ यी कुराहरूलाई चाहिँ मनन गरेर सत्तामा चाहिँ जानुपर्ने आवश्यकता छ, किनभने कार्यान्वयन गर्नुपर्ने हुन्छ। जनताको चाहना अनुसारको केही काम गरेन भने त्यो भोलि गएर त्यो चिज जितेर मात्रै गएर पनि हुँदैन, त्यही एउटा हो। त्यसैले चाहिँ सत्तामा जानु र सत्ता सञ्चालन गर्नु भनेको नराम्रो कुरा होइन। राजनीति भनेको केवल गएर चाहिँ ढाक्ने कुराहरू गरेर आफू मात्र होइन, जनताका त हरेक दिनानुदिन समस्याहरू चाहिँ घेरेका हुन्छन्, तिनलाई हामीले बल पुग्ने काम चाहिँ गर्नै पर्ने हुन्छ।
अब जसरी अहिले सरकारमा जस्तो यहाँहरूकै पार्टी समेत सामेल हुँदै गर्दा सरकार सञ्चालन भइरहँदाखेरि सरकारले गरिरहेका गतिविधिहरू जनमुखी भएनन्, हामीले जुन खालको चाहिँ निर्वाचनताका जनताका बिचमा बोल्छौँ ती कुराहरू चाहिँ गर्न सकिएन भन्ने दृष्टिकोणले पनि यहाँहरूले विश्लेषण गरिराख्नु भएको छ कि अब आफ्नो पार्टीले हो जे गरे पनि ठिक छ भन्नेमा हुनुहुन्छ?
होइन, अहिले हामीले धेरै अपेक्षा गरेका जनताहरूको अपेक्षा अनुसार काम अहिलेको तपाईँहरूले देखिरहनु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले जसको नेतृत्व आज आदरणीय नेता शेरबहादुर देउवाजीले गर्नुभएको छ, अनि उहाँ केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँको र हाम्रो कमिटी, त्यो म केन्द्रीय कार्य समिति पनि छु, म विभागीय प्रमुख पनि छु, त्यहाँ हाम्रो एउटै कुरा के भयो भनेपछि अब चाहिँ पार्टी चाहिँ चलायमान हुनुपर्छ। जसरी विगतमा पहिले धेरै अगाडि चाहिँ त्यतिको चलायमान थियो, जुन बेला प्रविधि थिएन, केही पनि थिएन, तत्पश्चात पनि निकै देशभरि चाहिँ एकदमै नेपाली कङ्ग्रेस भन्न साथ चाहिँ एकदम उजागर थियो माथि।
अनि अहिले यत्रो प्रविधिको बेला पनि हामी त्यति भएनौँ। त्यस कारण चाहिँ केन्द्रीय कार्य समितिको सभापतिले नै विशेष पहल गरेर चाहिँ सबै कन्भिन्स भएर चाहिँ अहिले हामीले विभिन्न अभियानहरू तल वडासम्म जानुपर्छ र त्यसको मूल तात्पर्य के छ भने जनताको आकाङ्क्षा के छ त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर तपाईँहरूले योजना बनाएर अगाडि आउनुहोस् र भोलिका दिनहरूमा आज मात्र होइन, अहिले सरकार भयो, मन्त्री होला, उप प्रधानमन्त्री होला, प्रधानमन्त्री होला, त्यो तुरन्त एकजना व्यक्तिलाई फाइदा होइन कि समग्र देशलाई फाइदा हुने गरी आउँदा दिनहरूमा त्यो तर्जुमा गर्नुहोस्। दिगो रूपमा योजना बन्ने हिसाबले जनतामा विश्वास ल्याउनु पर्ने हिसाबले हामीले विभिन्न अभियानहरू तपाईँहरूले भनिहाल्यौँ। जस्तो सुरुमै हामीले के गर्यौँ, अब 12 महिनामा 11 महिना त केन्द्रीय कार्य समितिका सदस्य साथीहरू चाहिँ खट्नुपर्छ भन्ने अभियान सुरु गरेका छौँ। त्यसमा चाहिँ समय समयमा चाहिँ जस्तो विधान त हरेक जिल्ला कार्य समिति होस् अथवा विभिन्न कमिटीहरू तल नगर कार्य समिति, गाउँ कार्य समितिहरू, वडा टोलमा सबैको काम गर्नुपर्ने हुन्छ, डे टु डे एनुअली गर्नुपर्छ। त्यसको बावजुद पनि केन्द्रले के गर्यो भने 77 जिल्लामा प्रतिनिधिहरू पठाएर सुरुमै के भन्यो भने आफ्नो गाउँ घर घर जाउँ, काङ्ग्रेस बनाऊ अथवा जिताउँ भन्ने कुराहरू भयो। त्यसपछि दोस्रो अभियान तपाईँले महत्त्वपूर्ण मैले जोडिहालेँ, के भने आन्तरिक विशेष अभियान। अब आन्तरिक विशेष अभियान अर्थ के होइन, हाम्रो त आफ्नो आन्तरिक व्यवस्थापन त होला, केन्द्रदेखि तल टोलसम्म होला, तर के चलायमान कतिको छ नि त भने फेरि केन्द्रले फेरि जिल्ला जिल्लामा खटायो। जस्तै मलाई चाहिँ बझाङमा खटायो, त्योभन्दा अगाडि सामान्य खटाएको थियो। त्यसै म जस्ता अरू साथीहरूलाई पनि केन्द्रीय समितिका विशेष गरी सदस्यहरूलाई 77 जिल्लामा खटाएको अवस्था छ। त्यसो आन्तरिक हाम्रो चाहिँ कस्तो छ त तलको उनीहरू समयमा मिटिङ गर्छन् कि गर्दैन, कार्यक्रमहरू गर्छ कि गर्दैन, प्रशिक्षण कार्यक्रम छ कि छैन, सम्पर्कहरू नम्बर चेन्ज भयो कि कति के छन्, यावत कुराहरू, सूचनाका कुराहरू र अहिलेको प्रविधि अनुसारको सामाजिक सञ्जालहरू प्रयोग कति गर्छन् गर्दैनन्, यी सबै कुराहरूलाई तलसम्म त्यो हेऱ्यो। त्यसपछि गएर समुदायमा काङ्ग्रेस भनेर अर्को अभियान सुरु गर्यो। त्यो समुदायमा चाहिँ काङ्ग्रेससँग जोडिएका बाहेकको पनि अन्य समुदायहरू छन्, जस्तो वन उपभोक्ता समितिहरू होलान्, आमा समूहहरू होलान्, विभिन्न चाहिँ सहकारी होलान्, विभिन्न किसिमको छन् जो पार्टीसँग प्रत्यक्ष नजोडिए पनि तर जनतासँग जोडिएका हुन्छन्। तिनीहरूसँग गएर काङ्ग्रेसले है के गर्नुपर्छ, कहाँ कहाँ समस्या छ, त्यहाँ कसरी सुधार गर्नुपर्छ, त्यो सम्बन्धीको पनि बहस गर्न सक्ने हुनाले त्यहाँ पनि समुदायमा पनि काङ्ग्रेस छ है भन्ने हिसाब त्यो गर्यो। र अहिले तपाईँले हेर्नु भएको छ, अहिले व्यापक रूपमा अब अन्तिम चरणमा छ यो 100 दिने विशेष अभियान भनेको। अब ती सबै कुरालाई मनन गरेर हामीले चाहिँ समग्र रूपमा चाहिँ जिल्लादेखि लिएर तल टोलसम्म चाहिँ अब टोलका साथीहरू जो एउटा टोल कमिटीमा वडाभित्र पनि टोलहरू हुन्छन्, टोलमा पनि 15 जना जति सदस्यहरू हुन्छ सभापति सहित, त्यो हरेक टोलको चाहिँ एउटा सदस्य पनि त्यो 15-20 वटा घर मात्रै हेरिदियो भने पनि देशभर 77 जिल्लाको सबै ठाउँमा चाहिँ काङ्ग्रेस घर घरमा पुग्छ। त्यो अभियान 100 दिनको अभियान हो। त्यसले चाहिँ नितान्त रूपमा यसले एनालाइसिस गरेर कहाँ समस्याहरू छन्, जस्तो अहिले सामाजिक सञ्जालको दुरुपयोग भएर नचाहिने कुराहरू चाहिँ सामाजिक, खोइ त म त भन्छु कतिपय त फेसबुकले नै पार्टी चलाएको जस्तो छ कुनै पार्टीहरू त, अब उनीहरूले आफूलाई सब मसिहा जस्तो भन्ठानेर कामहरू गरिरहेको छ, त्यो कुरा सही हो कि होइन त, तर केलाउनु पऱ्यो नि। त्यसैले समग्र रूपमा के छ भने पार्टीको साँच्चैकै एउटा यसलाई चाहिँ जीवन्त र चलायमान र एउटा चाहिँ समय अनुकूल चाहिँ समय अहिलेको परिस्थिति छ जुन परिवर्तनशील समय छ त्यो अनुसार सबलाई सेट फिट राख्नको लागि यो पार्टीले यस्ता अभियान गरेको छ।
अहिले यी अभियानहरूमा गइरहँदा यी अभियानहरूबाट अब विभिन्न कुराहरू चाहिँ ग्रहण गर्दै आइराख्नु भएको पनि होला। सामान्य नागरिकको, कार्यकर्ताको भन्दा पनि सामान्य नागरिकको चाहना चाहिँ के रहेछ, के पाउनुभयो यो अभियानमा चाहिँ नागरिकका बिचमा जाँदाखेरि सामान्य रूपमा उनीहरूले चाहिँ राजनीतिक दलप्रति गरेको अपेक्षा चाहिँ के रहेछ?
अहिले म वास्तविक कुरा गर्दाखेरि के देखियो भन्दाखेरि त्यो सामान्य नागरिकहरूमा अहिले एउटा के देखियो, यो सामाजिक सञ्जालले गर्दा ठुलो प्रभाव पारेको देखियो। सामाजिक सञ्जाललाई त एकचोटि त के सोच्यो भने यो त मूल मन्त्री सबै कुरा यसमा जे आउँछ त्यो 100% सही हो भन्ने जस्तो मानसिकता हरेकको हातमा नेपाली कङ्ग्रेसको नेतृत्वमा यो एउटा दूरसञ्चार नीति ल्याउँदाखेरि अब सबै सहज रूपले यहाँ चाहिँ हरेक कुनै पनि अहिलेका तपाईँको फेसबुकै किन होस्, ट्विटर किन नहोस्, इन्स्टाग्रामहरू किन नहोस्, अब टिकटकै कुरा किन नहोस्, यावत कुराहरू जो माध्यमबाट जो आखिर हामीले नै चाहिँ जनताले सुशिक्षित हुनुपर्छ, सूचनाको अधिकार पाउनुपर्छ भनेर एकदम पहल गरेर लाग्यो। तर त्यसको ब्याकफायर जस्तो देखियो। के देखियो भन्दाखेरि अरू सूचनाहरू तपाईँहरू टेलिभिजनबाट आएका सूचनाभन्दा पनि बढी प्राथमिकता ती सामाजिक सञ्जालहरूबाट आएको कुराहरूलाई प्राथमिकता दिएको त्यो स्थानीय साधारण से साधारण बुझिरहेको छ। हरेकले त्यस्तो भाष्य निर्माण गरेको देखियो। अहिले यदि बाई the way कस्तो देखियो भने यदि हामीले यो विशेष अभियानहरू वडा टोल्समा नगरेको भए त त्यो मान्छेहरू त्यहाँ अर्को किसिमको वातावरण बनेको देखियो।
अहिले बस बल्ल उनीहरूले थाहा पायो, जब सही कुराहरू वडा टोलमा पनि पुग्यो नि, यो त फेक रहेछन्, धेरै जसो कुराहरू झुट बोल्दा छन्, आफू सबभन्दा कुशासन अरूलाई सुशासन सिकाउँछन्। तपाईँको देख्नुभयो अहिले इभन अब नाम नबोल्नु, राजसभा पार्टी भर्खर भर्खर आएको पार्टी ठिक छ, हामीलाई त युवाहरू छन् धेरै राम्रो भयो भन्ने खुसी लागेको थियो। नयाँ भोलि गएर नयाँ कुरा परिवर्तन आउला, एउटा चाहिँ डेमोक्रेसीमा राम्रो पार्टीहरू नयाँ नयाँ आउनुपर्छ भनेर हामी पनि उत्साहित नै थियौँ। काङ्ग्रेस पनि अब ल भन्यो भरे त उहाँहरूको हेरेँ हेर्छु त त्यो जम्मै झुटको र उहाँको प्रमुखहरू नै एकदम सहकारीबाटदेखि लिएर यावत कुराहरूमा व्यक्तिगतदेखि लिएर हरेक कुरामा सबभन्दा एक किसिमले भन्यो भने हुन त अदालती कुरा भन्नु हुँदैन, यहाँ सम्मान गर्नुपर्छ अदालतलाई।
उत्साहित भएर यहाँहरूले त प्रधानमन्त्री समेत बनाउन लाग्नु भएको थियो, तर मान्नु भएन उहाँ।
तर भन्नु खोजेको जनमानस अहिले फेरि के थाहा आयो भाष्य निर्माण भयो, ए उहाँ त वास्तवमै सही मान्छे त आफू सही नभएपछि अरूलाई कसरी पार्टी सञ्चालन गर्छ त, यिनले गरेका जो भाष्य निर्माण गरेको त गलत रहेछ भन्ने खालको अहिले गाउँ गाउँमा त्यो साधारण मान्छेले बुझ्न थालेछ, नत्र बिचमा थिएन। त्यसैले मलाई लाग्छ के छ भन्दाखेरि त्यस्तै अन्य दलहरू पनि जस्तो नेकपा एमाले माओवादी साथीहरू भए, त्यस्तै अरू दलहरूले पनि के देखियो भन्दाखेरि केवल एउटा 10चोटि झुट बोलेपछि यो सही हुन्छ भन्ने भाष्य निर्माण भएको देखिएको थियो। त्यो कुराहरू चाहिँ अहिले जनताले बिस्तारै बुझ्दै गएको अवस्था छ। र आखिर जसले अनुभवी र जसको पार्टीमा जसको लगानी गरेको र जनताको पक्षमा निर्बाध रूपले काम गरेको मान्छेहरू त पाको समूह र युवाहरूको समूह सम्मिश्रित भएको चाहिँ पार्टीहरू अगाडि बढेन भने देश नरहन सक्छ कि हामीलाई भोलि गएर राम्रो काम नगर्न सक्छ कि भन्ने अलिअलि अहिले पलाएको अवस्था देखिन्छ। र अब फेरि सुधार उन्मुख भएको छ र मलाई लाग्छ आउँदा दिनहरूमा एउटा साधारण जनताले पनि अब चाहिँ लोकतन्त्र र आफूलाई अधिकार सम्पन्न बनाउनलाई चाहिँ राम्रा पार्टी र यस्ता जो लोकतन्त्रवादी पार्टीलाई पनि बल पुऱ्याउनुपर्छ भन्ने रियलाइजेसन देखिएको छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
विशेष गरी जनार्दनजी यहाँले सम्झनुभयो र मलाई मेरा कुराहरू केही राख्ने मौका दिनुभएकोमा विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। र टेलिभिजन हाम्रो टिभी टुडेलाई पनि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो कैलाली सुदूरपश्चिम वास्तवमा एकदमै हरेक हिसाबले पछाडि परेको छ। अब त्यसलाई पनि हामीले चाहिँ राजनीतिलाई सपार्दै यहाँको विकास निर्माण र हरेक सामाजिकदेखि लिएर यहाँको युवाहरूको इस्युदेखि लिएर यहाँको उन्नति प्रगतिमा हामी टेवा पुर्याउन अगाडि बढ्नुपर्छ। तपाईँहरूको टिभीले विशेष गरी हरेक क्षेत्रमा समेटेको देख्छु म, यसको लागि म तपाईँहरूलाई धेरै सम्मान गर्न चाहन्छु, टिभी टुडेलाई सम्मान गर्न चाहन्छु, तपाईँलाई सम्मान गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं गैर सरकारी संस्था समन्वय विभागका प्रमुख समेत हुनुहुन्थ्यो। उहाँ सुदूरपश्चिम प्रदेश सरकारको पूर्व आन्तरिक मामिला मन्त्री समेत हुनुहुन्छ डाक्टर रणबहादुर रावल। उहाँसँग रहेर विशेष गरी नेपाली कङ्ग्रेसको अहिलेको विभिन्न अभियानहरू समुदाय केन्द्रित बन्दै गर्दा वास्तवमा जनताले चाहेका के छन् र विशेष गरी वर्तमान सरकारका सन्दर्भमा रहेर पनि संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।